दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगोल टाँडी रामवन टाँडी हो। अहिले म पर्साको रामवन 10 बिघा भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ यो घर देखिरहनु भएको छ तपाईँले। यो घरमा चाहिँ सर्प देखा परेको छ, एउटा गोवन सर्प छ र सर्पको चाहिँ अन्डा सहित छ र त्यो चाहिँ रेस्क्यु गर्नको लागि आइसकेको छु, सर्प समाउनको लागि चाहिँ आइसकेको छु र गाउँको मान्छेहरू चाहिँ सर्प हेर्नको लागि चाहिँ आउनुभएको छ र ढिलो नगरिकन चाहिँ सर्प चाहिँ निकाल्न गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला सर्प कस्तो अवस्थामा छ। अब हामी चाहिँ सर्प निकाल्न चाहिँ जाउँ।
टाउको देखाएर बसेछ।
यो बाँस हटाउनु त।
बास हटाऊ, बास हटाऊ।
यो घरको मान्छे चाहिँ को हुनुहुन्छ?
म यहाँ
ए, यो सर्प चाहिँ कसरी देखेको रे आएर भनिदिनुहोस् त एकचोटि।
आमा नै देखेको आमा हौ।
ए ल ठिक छ, ठिक छ। कता कता हुनुहुन्छ आमा घरभित्र? र यो सर्प चाहिँ यहाँनिर यो घरको चाहिँ भित्तामा छ र यो चाहिँ तपाईँहरूले खन्दा खन्दै सर्प देखिसकेपछि मलाई बोलाउनु भयो है। हेर्नु होला साँप चाहिँ यहाँनिर चाहिँ साँप छ र साँपको अन्डा पनि छ। तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नु होला। हेर्नु होला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँभित्र चाहिँ सर्प पनि छ र सर्पको अन्डा पनि छ। यसलाई चाहिँ म अब ढिलो नगरिकन निकाल्न गइरहेको छु। दर्शकबिनहरू, अब म चाहिँ ढिलो नगरिकन यो सर्प निकाल्न गइरहेको छु।
मलाई त डरायो भने त होला नि।
डराउनु पर्दैन।
डराउनु पर्दैन नि।
सर्प चाहिँ स्वाँ गइरहेको छ।
तपाईँले
चाहिँ साँपको अन्डा रहेछ।
यो अन्त कस्तो छ?
यो सर्पको अन्डा चाहिँ कुनै सानो कुनै ठुलो चाहिँ हुन्छ र 8वटादेखिबाट 15वटासम्म चाहिँ
हो आमा जान्छ 15 हुँदैन।
अन्डा पार्छ यो सर्पले चाहिँ।
देख्न सक्नुहुन्छ।
अलि यता आउनु, यता
निस्कियो।
अलि हेरेर खन्नु न बाजे।
हेरेर खने न, साँपै काटेर त्यहाँबाट हट्ने है।
लाग्यो मलाई।
बिस्तारै बिस्तारै खन्नु न।
त्यो चाहिँ मेरो घर हो।
के हुन?
देख्यो?
अब यता देख्यो, टाउको यतमै रहेछ, टाउको यतै रहेछ,
ए ल ठिक छ, ठिक छ ल।
ठ्याक्कै त्यहाँ भेट्यो, टाउको ठ्याक्कै निकाल्यो, ठ्याक्कै टाउको त्यहीँ रहेछ। त्यही हो, यतै छ, यतै छ, ऊ त्यहाँ माथि हो, त्यो माथि आएको छैन यता, छैन।
खै भाइ, कमेरा कति धेरै रहेछ म त।
आइरहेछ, आइरहेछ। यता आउनु, तपाईँ यता आउनु।
छैन।
सरी।
हेर्नु यो सर्प चाहिँ निस्किसक्यो।
यो धानभित्र पछि चाहिँ भेट्न गाह्रो हुन्छ।
घुमन हो कि मैले भन्दै थिएँ नि।
होइन, डराउनु पर्दैन, डराउनु।
ल झोला लिएर आउनु त,
झोला
त्यो उ त्यो दिनु न, त्यो पनि पाइप पनि। बाजे तपाईँ अलिक पछाडि बस्नु है।
के
अन्डा पनि परेको छ है।
समात्ने मान्छे भेटेपछि लाटो हुन्छ अरे।
कस्तो भित्र
जानु न गुजी हेर त छोरा।
म उठ्दा हुँदैन नि, बडा बाटो रहेछ है।
भएन भएन भएन। अब तेरो जिन्दगी गयो त्यहाँ। लाटो हुन्छ अरे कि समात्ने मान्छे। अस्ति त्यस्तै गरेको मसला म अर्को हाम्रो होला। टोक्री मात्रै बोलाउनु भनेको थिएँ, आज टोक्री नै बोलाएँ।
ए के हेर्न आएको?
भिडियो गरेको थिएँ थाहा पायो कि त्यसले पनि
त्यसले नि यहाँ केही न केही पक्कै गडबड छ भन्ने राखेको क्या कुकुरले पनि।
त्यो बोतल चाहिँ कहाँ फालेको यहाँको?
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पको चाहिँ रेस्क्यु भइसकेको छ, सर्पलाई चाहिँ झोलामा हालिसकेको छु। यो सर्प चाहिँ गोवन सर्प हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन नि सक्छ, कहिलेकाहीँ दुईवटा देखिन्छ, कहिलेकाहीँ एउटा पनि देखिन्छ होइन, कहिलेकाहीँ 5-6वटा पनि देखेला। अहिले धेरैचोटि टोकेछ भने धेरै देखिन नि सक्छ। तर दाँतको डाम दुईवटा देखे पनि, एउटा देखे पनि, चारवटा देखे पनि नि ए मुसाले टोक्या होला, छुचुनाले टोक्या होला भनेर नसम्झिने के, सर्पले नै टोक्या होला भनेर जति सक्दो चाँडो जिल्ला अस्पताल जाने। हाम्रो यहाँ बाह्र पर्साको लागि जिल्ला अस्पताल भनेको नारायणी छ, वीरगञ्ज नारायणी। अर्को चाहिँ जिल्ला अस्पताल कलैया छ। त्यो दुईवटा अस्पतालमा गयो भने चाहिँ बाँचिन्छ, त्यो बाहेक अरू अस्पतालमा गयो भने चाहिँ बाँचिँदैन है। त्यही भएर चाहिँ प्रायः जस्तो सर्पले टोकिरहेको हुन्छ, मान्छेले चाहिँ मुसाले टोक्या, छुचुनाले टोक्या भनेर चाहिँ
अस्ति यहाँ हेर्नु न, यहाँ मुसलले टोक्यो भनेर म 12 बजी राति आएको यहाँ गाउँमा।
मुसाले टोक्या, छुचुनाले टोक्या भनेर चाहिँ मान्छेहरू झुकिरहेको हुन्छन्। त्यही भएर चाहिँ कोही पनि,
हो नि, कति मान्छे त्यसो भनेर त्यहाँ मरेन त्यो टाढीमा।
त्यही भएर कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने तुरुन्तै अस्पताल जानुपर्छ। मुसाले टोक्या रहेछ भने त ठिकै छ, सर्पले टोक्या रहेछ भनेदेखि मुसाले टोक्या भनेर बस्यो भनेदेखि मरिन्छ होइन। त्यही भएर अस्पताल गइदिनु होला। अस्पताल गयो भने सर्पले टोक्या रहेछ भने मुसाले टोक्या रहेछ भने ज्यान बचिन्छ, तर घरमा बस्यो भने चाहिँ मान्छे चाहिँ मर्ने चान्स हुन्छ। त्यही भएर जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो है।
अरू कुरामा भरोसा गर्नु भएन।
अब चाहिँ त्यहाँनिर अन्डाहरू रहेको छ, अन्डाहरू चाहिँ निकाल्न गइरहेको छु। त्योभन्दा पहिला चाहिँ यो सर्पलाई चाहिँ राखौँ है। यसलाई चाहिँ कतातिर राख्ने, यो अलिक कसैले नछुने ठाउँमा राख्नु पर्यो।
त्यो माथि
हट्नु त।
आम्मा होइन।
दुईटा होला है त्यहाँ त अझै।
मैले त्यो पल्टाइदिएको मात्र हो क्या त्यही।
र तपाईँले चाहिँ देखिहाल्नुभयो अघि सर्प चाहिँ समातिसक्यो भनेदेखि अब यहाँनिर चाहिँ अन्डाहरू रहेको छ। र अन्डा चाहिँ सर्पले चाहिँ कहिलेकाहीँ 8वटा र 8वटादेखिबाट 15वटासम्म चाहिँ अन्डाहरू चाहिँ पारिरहेको हुन्छ। र यहाँनिर चाहिँ कतिवटा अन्डा छ त्यो चाहिँ थाहा छैन, तपाईँहरूले खन्दाखेरि कतिवटा अन्डा निक्लेर त्यहाँनिर राख्नु भएको थियो? तिनवटा त्यहाँ लानुभयो होइन, बाँकी यहाँ छ भनेपछि निकालौँ त अन्डा कतिवटा छ।
धेरै छ छैन, म निकालिदिन्छु, सर्ट सर्ट निकालिदिन्छु। तिनवटा यसमा छ,
त्यहाँको तिनवटा, यो तिनवटा गरेर छवटा भयो।
छ भयो। यो सिँगै आउँछ। के हेर, सिँगै आउँछ। उता छ फेरि,
मार्यो के
छवटा, 7 8 9 10
यो जोडेर छ त नि।
ए यो फुटेछ।
11 12 13 14 15 16 17।
ए अरू पनि होला है साँप त्यहाँ।
यसमा चाहिँ अन्डा चाहिँ एकदमै धेरै अन्डा रहेछ।
यो त धेरै हो नि, चिर्नु पऱ्यो।
अझ छ
छैन छैन छैन, सिद्धो उनीहरू छोडेछ।
छैन, सिधै है। यो त धेरै खोइ कतिवटा चाहिँ
9वटा भयो यसमा, सुन्नु न, त्यो तिनवटा, यो तिनवटा छवटा, यो तिनवटा 9वटा भयो। अनि त्यसमा जानु नि तपाईँ।
3 3 6 7 8 9वटा भयो, 9वटा। यहाँनिर तपाईँको 9 10 11 12 13वटा, 14 15 16 17 18 19 20 21 22 23वटा जति,
आमामा, 23वटा कि 24वटा छ अरे?
23 24वटा, मोटामोटी 25वटा जति नै रहेछ।
अँ, 25वटा छ।
20-25वटा जति चाहिँ अन्डा रहेछ। अब यो चाहिँ सर्प पनि अलिकति बेग्लै जातको सर्प रहेछ नि त, यो अलिक कालो कालो खालको सर्प रहेछ।
अँ,
प्रायः जस्तो रातो सर्प, रातो गोमन सर्पको चाहिँ अलिकति कम अन्डा हुन्छ, यसको चाहिँ अलिकति सर्प चाहिँ कालो कालो भएको भएर धेरै रहेछ। यसलाई चाहिँ एउटा प्लास्टिकको झोलामा हालिदिनु न, नफुटेको नफुटेको अन्डाहरू चाहिँ,
प्लास्टिक झोला तपाईँलाई भने
नफुटेको मात्रै हाल्नु नि, फुटेको पर्दैन, त्यो पर्दैन।
फुटेको, तपाईँले नफुटेको लाने?
तपाईँ चाहिँ के गर्नु लाने?
ल नफुटेको ल। ए अर्को प्लास्टिक अर्को पनि लाने, प्लास्टिक त्यो फुटेको लानु पऱ्यो।
भयो।
बोकेर लानु न।
अब यो अन्डा र सर्पलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर चाहिँ छोड्नेछौँ र यो अन्डालाई चाहिँ लगेर बालुवामा चाहिँ गाडेर राखिदियो भने केही समय पछाडि आफै बच्चा निस्किन्छ। दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, यो चाहिँ सर्पको अन्डा रहेको छ र सर्प पनि समातिसकेको छ। यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ, जहाँ चाहिँ यो अन्डाबाट बच्चा पनि निस्कोस् र सर्प पनि बाँचोस्, त्यस्तो ठाउँमा चाहिँ लगेर छोड्नेछु। र तपाईँलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिनहरू अघि तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, घरमा चाहिँ गोवन सर्पको अन्डा र के अरे गोवन सर्प थियो। र त्यो अन्डा र सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु र मसँग चाहिँ अहिले अन्डा रहेको छ र अन्डा चाहिँ टोटल अन्डा चाहिँ 25वटा जति चाहिँ अन्डा थियो है। र रातो गोवन सर्पको चाहिँ तपाईँको 15वटासम्म हुन्छ भने यो अलिकति कालो कलरको चाहिँ अलिकति धेरै अन्डा हुन्छ। र पहिला चाहिँ अब अन्डालाई चाहिँ छोड्न गइरहेको छु र यो सर्प चाहिँ अन्डालाई चाहिँ कुरेर चाहिँ बस्दैन। यसलाई चाहिँ एउटा राम्रो ठाउँ पाइसकेको छु मैले, त्यो ठाउँमा चाहिँ यो अन्डालाई चाहिँ मैले छोपेर राखिदिएपछि चाहिँ योबाट चाहिँ केही दिन पछाडि आफै बच्चा निस्किन्छ र माउ चाहिँ छुट्टै भाग्छ। र यसलाई चाहिँ म पहिला राख्न गइरहेको छु। एकदमै राम्रो ठाउँ पत्ता लागेको छ। यो चाहिँ साँपको अन्डा रहेको छ, हेर्नु होला यस्तो रहेको छ यो अन्डा चाहिँ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो सर्पको अन्डा चाहिँ यस्तो हुन्छ, एउटा अन्डा अर्कोमा टाँसेको, अर्को अन्डा अर्कोमा टाँसेको हुन्छ। र यसलाई चाहिँ म चाहिँ यहाँनिर राख्न गइरहेको छु। ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ। यो अन्डालाई चाहिँ म यहाँनिर राखिदिन्छु, यहाँनिर चाहिँ यसरी राखिदिइरहेको छु। र यसलाई चाहिँ अलिकति छोप दिनुपर्ने हुन्छ। यसलाई चाहिँ अब छोप दिइसकेपछि चाहिँ केही दिन पछाडि चाहिँ यहाँबाट चाहिँ आफै बच्चाहरू चाहिँ निस्किन्छ। बच्चा निस्किने समय भएपछि आफै बच्चा निस्किन्छ, माउले चाहिँ हेरेर चाहिँ बसिराख्नु चाहिँ पर्दैन है। यसलाई चाहिँ मैले छोप दिइसकेको छु र समय भएपछि यहाँबाट आफै बच्चा निस्किन्छ। ल अब केही दिन पछाडि 10-12 दिन पछाडि चाहिँ यहाँबाट आफै बच्चा निस्किन्छ। अब र अब माउलाई चाहिँ म छोड्न गइरहेको छु।
र यो चाहिँ माउ सर्प रहेको छ। र यो चाहिँ कालो गोवन सर्प रहेको छ। हेर्नुहोला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यसको चाहिँ काँचुली फेर्ने बेला पनि भइसकेको छ। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतर्फ चाहिँ गइसकेको छ। र यसको अन्डाबाट बच्चा पनि निस्किन्छ केही समय पछाडि। र तपाईँलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।